ओके गाइस, आजबाट चाहिँ मैले आफ्नो भ्लगको यात्रा सुरु गर्न आँटेको छु।
मेरो यही सामान हो, 4K ultra लिएको, तर त्यति क्वालिटी राम्रो छैन my dear friends. तर मेरो साइकलको यात्रा चाहिँ सुरु भयो है गाइस आजबाट।
तर अलिकति यो क्यामेरा चाहिँ अलिकति राम्रो नदिने रहेछ, क्वालिटी राम्रो छैन रहेछ। मैले अनलाइनबाट मगाएको यो क्यामेरा चाहिँ खास क्वालिटी चाहिँ राम्रो छैन। तर म भन्छु, तपाईँ किने पनि अलिकति महँगो खाले किन्नु होला। यो सस्तो खाले चाहिँ यो 2-3 हजार, 3500सम्मको चाहिँ अलि क्वालिटी राम्रो नआउँदो रहेछ। आज मार्च 23 तारिक सोमबारबाट चाहिँ आजबाट चाहिँ मैले आफ्नो भ्लगको यात्रा सुरु गर्न आँटेको छु। कुनै मोटो भ्लग चाहिँ होइन, तर साइकलिङ भ्लग हुनेछ। यहाँबाट म हरेक दिन काममा जाने र आउने बाटोको भ्लगहरू हुनेछ। कुनै कुनै दिनमा चाहिँ म बाहिर बाहिर घुम्न जाँदाखेरि बनाउने कुराहरू बनाउने छु। र भर्खर मात्र मैले आफ्नो सेटअप तयारी गरेको छु, साइकल टोपी रेडी गरेको छु। तर अलिकति यो क्यामेरा चाहिँ अलिकति राम्रो नदिने रहेछ, क्वालिटी राम्रो छैन रहेछ। मैले अनलाइनबाट मगाएको यो क्यामेरा चाहिँ अलि क्वालिटी राम्रो नआउँदो रहेछ। हाम्रो लागि अलिकति दिनै दिन्छ, तर त्यति क्लियर नदेखाउँदो रहेछ। त्यसैले म तपाईँलाई एउटा इन्भाइट गर्न चाहन्छु कि तपाईँ पसलमै गएर बुझेर आफूले राम्रोसँग डिल गरेर राम्रोसँग सेटअप गरेर क्वालिटी चेक गर्नुहोस्, भिडियो कति क्वालिटी दिन्छ भन्ने कुरा सब चेक गर्नुहोस्। तब मात्र तपाईँले गोप्रो क्यामेरा किन्नुहोस् र भ्लग सुरु गर्नुहोस्। मैले चाहिँ आफ्नो यात्रालाई सुरु गर्ने आँटेको छु। मलाई याद छ कि तपाईँहरूले यो भ्लग हेरिसक्नु भएपछि चाहिँ मलाई अलिकति सपोर्ट गर्नुहुनेछ। म एक्लैले यात्रा गर्न सक्दिनँ, तर लामो यात्रा जानको लागि धेरैजनाको साथ, सपोर्ट, सहयोग, हौसला र सल्लाह सुझाव मलाई चाहिन्छ। त्यसैले यदि छोटो यात्रा गर्नु छ भने तपाईँ आफै एक्लै यात्रा गर्नुहोस्, तर धेरै टाढा पुग्नु छ र धेरैसँग यात्रा गर्नु छ भनेदेखि नि टिमवर्क एकदमै आवश्यक पर्छ हाम्रो लाइफमा। त्यसैले सँगै मिलेर यात्रा गऱ्यो भने हरेक कामहरू सफल हुन्छ। तर एक्लैले गर्छु भन्दाखेरि त्यो यात्रामा पुग्ला, तर टाइम धेरै लाग्छ। त्यसैले यो यात्रामा तपाईँहरूको साथ सपोर्ट, तपाईँहरूको सहयोग एकदमै आवश्यक छ। मैले चाहिँ आज भर्खर यता अनलाइन मगाएको, आज बल्ल अनबक्सिङ गरेको छु। कतिपय कुराहरू यतिकै छ। अब यो चाहिँ वाटरप्रुफहरू पनि रहेछ। यो चाहिँ वाटरप्रुफ सुटकेस, यो अलिकति यहाँ नअट्ने रहेछ के, यो माथि नअट्ने रहेछ अलिकति, यसले अलिकति धेरै वेट दिने रहेछ के, अनि त्यो राम्रोसँग क्याप्चर नगर्ने रहेछ, हाल्नु त हालेँ हो। तर यो कुनै दिन यसको पनि पालो आउनेछ मोटो भ्लगमा। तर तपाईँलाई फेरि एउटा सानो अनुरोध छ, यदि तपाईँ भ्लगको लागि गोप्रो खरिद्दै हुनुहुन्छ भनेदेखि तपाईँले अलिकति राम्रो क्वालिटी खाले गोप्रोहरू लिनुहोला, होइन? जस्तै ग्यालेक्सीहरू प्रोहरू छ, अनि ऊहरू जति पनि छन्, राम्रो खाले बुझेर लिनुहोला, ताकि तपाईँको इन्भेस्टमेन्ट, तपाईँले मेहनत गरेर कमाएको पैसा, तपाईँले पसिना बगाएको पैसा खेर नजाओस्, सही जग्गामा र सही ठाउँमा चाहिँ लगानी पुगोस्, ताकि त्यस लगानीबाट तपाईँले अझै धेरै आम्दानी गर्न सकोस् भन्न चाहन्छु। गोप्रो किन्दै हुनुहुन्छ भनेदेखि राम्रो बुझेर पसलमै गएर क्वालिटी चेक गरेर त्यहाँबाट राम्रो सेटअप गरेर तपाईँले किन्नुहोला, ताकि तपाईँले चाहिँ मैले जसरी दुःख नपाओस्। किन त किन्यो तर हातमा आइपुग्यो पार्सल, तर त्यति क्वालिटी छैन। त्यसैले तपाईँ गोप्रो किन्दै हुनुहुन्छ भनेदेखि राम्रो बुझेर किन्नुहोला। तपाईँहरूलाई कस्तो लाग्छ मेरो डेली भ्लग्समा? तपाईँहरूले पनि मलाई साथ सपोर्ट चाहिन्छ। सँगै यात्रा गरौँ र सँगै अनि जिन्दगीको यात्रामा सँगै यात्रा गरौँ, एक अर्कालाई सपोर्ट गरौँ। अनि जिन्दगीको यात्रा छोटो छ, तर पनि कहिलेकाहीँ यात्रा लामो हुनसक्छ। त्यसको लागि तपाईँहरूको सल्लाह सुझाव चाहिन्छ। कसरी बनाउँदा ठिक होला, कुन वेमा जाँदा ठिक होला भनेको तपाईँको एकदम सपोर्ट पर्छ। त्यसैले आजको यो भ्लगलाई, मेरो सेटअपलाई देखाइहालेँ। तपाईँहरूले पनि आफ्नो यदि भ्लगर बन्ने योजना छ भनेदेखि तपाईँहरूलाई गर्नुहोस् है त। Okay, good bye bye my all dear friends. तपाईँहरूको साथ सपोर्टको आशा र अपेक्षा गर्छु। Thank you so much. God bless you. Love you, my all friends. See you next vlog.